समुद्रको छालमा डुब्न लागेका दुई महिलालाई एक वृद्ध व्यक्ति पौडी खेल्दै गएर बचाउँछन्। वरिपरि मानिसहरू अचम्म मान्छन्, कसले यो साहस गर्यो होला? जब उनी किनारमा फर्किन्छन्, सबैले थाहा पाउँछन् उनी पोर्चुगलका राष्ट्रपति मार्सेलो रेबेलो दे सौजा हुन्। त्यो दृश्य एउटा केवल उद्धार मात्र थिएन, त्यो दृश्य जनताप्रतिको प्रेम, जिम्मेवारी र नेतृत्वको परिभाषा थियो। 71 वर्षको उमेरमा हृदय शल्यक्रिया गरेर निको भएका केही महिनामै उनले आफ्नो जीवनलाई जोखिममा राखेर अरूलाई बचाएका थिए। आज उनी 76 वर्षका भइसकेका छन्, तर अझै पनि जनतासँग हाँस्दै, बाटोमा भेटिएका बच्चालाई माया गर्दै, पसलमा लाइन बस्दै, कहिलेकाहीँ साधारण बसमा पनि यात्रा गर्दै गरेको देखिन्छ। हाम्रो नेपाली नेतासँग तुलना गर्दा नेपालमा यस्तै स्थिति भए कसरी हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला? कुनै मन्त्री वा सांसद विश्वविद्यालयमा कार्यक्रममा जानुपर्ने भयो भने हप्तै अगाडि प्रहरी परिचालन हुन्छ, सयौँ सुरक्षाकर्मी खटाइन्छन्, सडक बन्द हुन्छ, विद्यार्थी वा साधारण नागरिकलाई बाटोमै रोक्छन्, नेताको गाडी मात्र हिँड्छन् र जनताको गाडी घन्टौँ रोकिएको हुन्छ। कसैले गहिरो खोला वा नदीमा डुब्दै गरेको देख्दा हाम्रो नेताले त्यहीँ पुगेर उद्धार गर्छन् भन्ने कुरा त हामी सोच्नै सक्दैनौँ। बरु मन्त्रीको सुरक्षालाई खतरा छ भनेर प्रहरीलाई मात्र पठाउँथे होलान्। यो विरोधाभासले हामीलाई दुःख दिन्छ, किनकि नेता भन्ने व्यक्तिले जनताको दुःख देख्दा आँखा चिम्लन होइन, अघि बढेर हात समाउनु पर्ने हो। मार्सेलो रेबेलो दे सौजाले लोकप्रिय हुनुको कारण उनको कुर्सी होइन, उनको व्यवहार हो। उनले जनताको अगाडि कुनै ठुलो सुरक्षा घेरा लगाएर हिँड्दैनन्। सानो पसलमा सामान किन्दा सामान्य मानिस जस्तै लाइनमा उभिन्छन्, नागरिकसँग खुल्ला कुरा गर्छन्, बच्चाहरूसँग फोटो खिचाउँछन् अनि समुद्रको छालमा डुब्न लागेका महिलालाई आफ्नो जीवन खतरामा राखेरै बचाउँछन्। नेपालको नेताहरूले यदि यस्तो कुरामा बुझ्न सके भने जनताको भरोसा फिर्ता गर्न केही वर्ष मात्र कुर्नुपर्छ, धेरै कुर्न पर्दैन। नेपालका नेताहरूलाई यस्तो उदाहरणले तीनवटा ठुला कुरा सिकाउँछ। सुरक्षाभन्दा भरोसा ठुलो हो। सयौँ प्रहरी राखेर नेता लोकप्रिय हुँदैन, बरु जनताले आफ्नै आँखाले देखेका व्यवहारले नेता मनमा बस्छ। नेता भनेको सङ्कटमा भाग्ने होइन, अघि बढ्ने हुनुपर्छ। समुद्रको पानीमा राष्ट्रपति हाम्फाल्दा उनले आफ्नो सुरक्षाकर्मीलाई आदेश दिएनन् तिमीहरू जाऊ भनेर, बरु आफै गए। नेपालमा भने नेताहरू कहिल्यै जोखिम नलिने, सधैँ जनतामाथि आदेश दिने, जनताको जीवनप्रति संवेदनशील बन्नुपर्छ। नेतृत्व भनेको केवल भाषण दिने कुरा होइन। जब कुनै नागरिक अप्ठ्यारोमा पर्छ, नेता त्यहाँ पुग्न एकदमै जरुरी छ। नेपालमा पनि कहिले त्यस्तो दिन आउला जस दिन मन्त्री वा प्रधानमन्त्री सामान्य बसमा चढेर विद्यालय जाने बच्चासँगै हाँस्छन्। कहिले यस्तो दिन आउला जस दिन नेताले गाउँमा बाढी आएको बेला आफ्नै हातले बाँस समाएर डुब्न लागेका परिवार बचाउँछन्। हामी नेपाली जनताले यस्तै नेतृत्वको सपना देखिरहेका छौँ, जहाँ नेता कुर्सीमा होइन, पुस्ने साथी बन्लान्। पोर्चुगलका राष्ट्रपतिले हामीलाई एउटा जीवन्त उदाहरण देखाएका छन्। जनताको विश्वास कमाउन हजारौँ प्रहरी होइन, एउटा इमान्दार व्यवहार र मानवीयता मात्र देखिन्छ।